हेलो गाइस, नमस्ते, लासो फ्याफुल्ला, welcome back to my YouTube channel. It's me Manju Moktan. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि कुशलै छु साथीहरू। अहिलेसम्म चाहिँ बाँचेकै छु भन्नु पऱ्यो है। चिसो धमाधम बढिरहेछ अनि हाम्रो रुम यति चिसो छ कि गाइस है, कुरै नगरौँ। कि त सिरकभित्र छिरेर बस्नुपर्छ कि त हिटरको अगाडि बसिराख्नुपर्छ। अहिले पनि म हिटरै तापिरहेको छु, चल्न सक्ने अवस्था छैन। चिसो बढेको छ गाइस, चिसो बढेको छ, यस्तो चिसो बढेको छ कि चल्नै मन लाग्दैन। त्यसमाथि हाम्रो रुममा घामै पर्दैन है, यस्तो चिसो छ कि। सो गाइस, अब यो कुरा गर्दा गर्दै योभन्दा अगाडिको भ्लग हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ मैले लगेज किनेर ल्याएको छ गाइस, कहीँ कतै घुम्न जानको लागि। सो किनेर ल्याइसकेपछि त पक्कै पनि कहीँ जाँदैछ भन्ने कुरा तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ। आज चाहिँ म सामानहरू प्याक गर्न लाग्दैछु साथीहरू है। भोलि म छिट्टै निस्किनु पर्ने छ, म भन्दा पनि हामी फ्यामिली। त्यही भएर लुगा चाहिँ के के बोक्ने चाहिँ सबै खोज तलास गर्नुपर्ने छ होइन। अहिले फेरि अहिले डे टाइम भएन, मेरो बाबा आइसकेपछि मैले के पनि गर्न सक्दैन, पाउँदैन भने। त्यही भएर अहिले चाहिँ मैले सक्नेसम्म चाहिँ के के हुन्छ सबै लुगाहरू निकालेर प्याकिङ गर्ने चाहिँ कोसिस गर्छु साथीहरू। सो अब लुगाहरू खोतालौँ है त। यस गाइस, हिजो किनेर ल्याएको मेरो खाजना यही हो, खाजना। झन्डैले भाटभटेनीमा कति पैसा तिर ल्यायो, त्यो पनि यहाँ टाउनमा अलिअलि कोरेर रहेछ, मैले यादै गरेको थिइनँ। त्यस्तो धेरै त होइन, त्यही पनि अलिअलि कोरेछ है, मैले यादै गरेको थिइनँ। यति ठुलो छ होइन, अनि तिनजनाको सामान हाल्नु पऱ्यो नि त साथीहरू। तिनजनाको सामान अट्छ कि अट्दैन त यसमा? यति ठुलो छ, अलिअलि परिहाल्यो नि। वारेन्टी कार्ड पनि दिएर पठाएछ, 3 वर्षको वारेन्टी कार्ड पनि छ दिएर ल्याएको। 3 वर्ष चाहिँ टिक्ने हो कि होइन, थाहा छैन साथीहरू। अब यसलाई के गर्नु, यसलाई एकछिन नकआउट। हिजो बनाएर ल्याएर नि यो आज बस्न पायो। यो चाहिँ मेरो बुढोको लुगाहरू यति चाहिँ निकालेँ, तर कहिले कहिले कुन कुन लुगाहरू लगाउने थाहा छैन मलाई। पहिला सबैको लुगा निकाल्नु पर्ला नि त, अट्नु पऱ्यो नि त। मेरो पनि लुगाहरू खोताल्नु। बाबुको लुगाहरू हाल्नु पऱ्यो ड्याङड्याङमा। ल सो या गाइस, या मैले चाहिँ लुगाहरू छानिसकेको छ अलमोस्ट है। अब पट्याउँदै राख्ने हो। लुगा चाहिँ फेरि कति बोक्ने भन्ने कुरा हुन्छ कि। अस्ति म मुस्ताङ जाने बेलामा लुगा है यत्रो ठुल्ठुलो जुत्ता झोला भएको थियो होइन, लगाउने बेलामा आधी लुगा लगाएँ गाइस, लाने बेलामा चाहिँ टन्नै लग्यो है, लगाउने बेलामा चाहिँ छैन, त्यो घुमेर चेन्ज गर्ने टाइम नै छैन कि। खोइ त सेप बनाएर लानु पऱ्यो नि मेरो त। अनि ओहो गाह्रो छ त। अनि यसको लागि खोइ त मुनि लगाउने, माथि माथि लगाएर हिँड्ने के हो कुरो मिलेन त यहाँनिर। ओहो खोइ त सबै लुगा आइपुगेन त अनि। ल यो दुइटा हालिदिउँ, जुन लगाउनु मन लाग्छ लगाउने हो, तातो पनि हुन्छ। टक्क लगाएर पट्याइदिउँ होइन। अनि यो कुनसँग लगाउने, योसँग लगाउनु पर्ला नि। जाडो छ साथीहरू, के गर्नु, मोटाएर लुगाहरू कति लुगाहरू ठिक नभइरहेछ मेरो, गाह्रो छ। अब लुज लुज लुगाहरू लगाएर हिँड्ने हो। योसँग कुन लगाउने, योसँग कुन लगाउने, एक जोड भएन। यो टी सर्ट त मलाई पहिला यो मेरो बिहे गर्नुभन्दा अगाडिदेखिको हो नि त स्वेटर। अनि कस्तो मन परेर लिएको है। पहिला त अब पेट ठुलो थिएन नि त, सानो होइन, अनि मोटाइहाल्यो भने पनि 2 दिन खाएन भने पेट स्याप्पै जान्थ्यो नि त। अहिले त के सबभन्दा बढी फुलेर बसेको पेटै हुन्छ है। त्यतिखेर चाहिँ क्या राम्रो लाग्थ्यो मलाई। अहिले चाहिँ अब अलिकति मोटो भएको भएर पहिला जस्तो चाहिँ मन पर्दैन, त्यही पनि रेड कलर भएको भएर चाहिँ मलाई लाउन मन छ, त्यही भएर मैले बोकेको यो है। यो मेरो कान्छोको भयो। एउटा यो फर्केर आउँदाखेरि लगाउनु पर्ला, सजिलो हुन्छ यस्तो लगायो भने चाहिँ। फर्केर आउँदा यो लगाउनु पर्ला, योसँग कुन लगाउनु फर्केर आउँदाखेरि? ऐ ऐ गाह्रो छ, कति जोर हुन लागिसक्यो लुगा, एक जोर। म खास कोट नबोक्ने भनेको गाइस, लास्टमा जसरी नै कोट बोक्ने अवस्थामै आइपुग्यो है। त्यस्तो मसँग अलि बाक्लो बाक्लो ज्याकेटहरू नभएको होइन, छ, ठिक भएन मलाई। रुनै मन लाग्यो मेरो लुगाहरू ठिक नभएर। दुब्लाउने कसरी म यो बोक्दिनँ भनेको बोक्नै पर्यो। यो पनि मेरो बटम मुस्किलले लाग्छ, टाइट हुन्छ, त्यही पनि अब बोक्छु, यो काम चलाउ चाहिँ हुन्छ, यो चाहिँ बोक्छु म। क्या मजाले फिट भइसकेको थियो यो, अहिले त्यसका बाजे मोटाएर खोइ त। अनि यसमा के लगाउने मैले? यो ठिक छ, ठिक छ। यो चाहिँ के हो? जाने बेलामा के लगाउने मैले? जाने बेलामा नर्मल लुगा लगाएर जाने हो, के लगाउने त भन्ने कुरा भयो। आज जाने दिनको म हेरौँ ल, जाने दिनमा यो सर्ट लगाउनु पर्ला कि हो बरु? यो यता छैन राखौँ होइन। अनि मैले यो व्हाइट सर्ट पनि बोकेको छु। आइरन लगाउनु पर्ने चाहिँ जाडो महिनामा चाहिँ भित्र लगाउने हो नि त, अनि खासै देख्दैन, त्यही भएर म आइरन लगाउनु पनि झ्याउ लागिरहेको छ गाइस, लगाउँ कि नलगाउँ भइरहेको छ। लगाइदिनु पर्ला कि है, कस्तो नराम्रो देख्छ जस्तो छ फेरि। स्यारप्प लगाएर एकचोटि लगाउनु पर्ला। ऐ लगाएकै छ नि यो सर्टमा, कस्तो फोहोर जस्तो बसिरहेको यो, राम राम। नलगाउँदै कसरी यो धुलो भएर बसिरहेको। यो सेतो लुगाको बानी नै नराम्रो कि, के दाग दाग लागे जस्तो भएछ। अब आइरन लगाउने कि नलगाउनु त म यसमा? यसमा आइरन लगाउनु पऱ्यो। लगाउनु भएपछि किन अल्छी गर्नु होइन त साथीहरू? तपाईँहरू चाहिँ लुगाहरू हुन्छ नि बाहिर यताउति जाने बेलामा के गर्नुहुन्छ? अब म छ नि, म कहीँ कतै जानु पऱ्यो भने एकैचोटि रेडी भएर जानु पऱ्यो भने म त अलमलमा पर्छु कि। दराज खोज्छु लुगा हुन्छ टन्नै, लगाउन खोज्छु एउटै नमिले जस्तो हुन्छ। म त भोलिपल्ट कहीँ कतै जाने भने एक दिन अगाडि भोलिपल्ट चाहिँ यो लुगा चाहिँ लगाएर जानु पर्ला भनेर भोलिपल्ट एक दिन अगाडि नै यसो हेरेर राख्यो भने चाहिँ म सर्टै निस्किन सक्छु होइन। त्यो तुकातु प्लानिङ भएर ल ल गइहालौँ भन्यो भने मेरो त घर बस्ने लुगा जस्तै हुन्छ, गारङ गुरुङ गरेर बसेको हुन त अब लुगा त्यस्तै त्यस्तै नै हुन्छ, त्यही पनि अझ त्यो हुन्छ नि के लगाएको के लगाएको जस्तो कि, जुत्ता पनि के हो, लुगा माथिको लुगा पनि के हो, तल पनि के लगाएको हो, त्यस्तो हुन्छ। हतारमा लगायो भने चाहिँ चित्त बुझ्दैन कि। अनि मलाई चाहिँ कहीँ कतै जानु पऱ्यो भने एक दिन अगाडि नै यसो जस हेरेर चाहिँ राख्नुपर्छ कि अँ भनेर। त्यो एकैचोटि खोताल्नु थाल्यो भने त म त भयोभरको लुगा पनि केही देख्दिनँ, कुनै पनि राम्रो देख्दैन। सो गाइस धेरै गफ नगरौँ होइन, अब चाहिँ म प्याकिङ गर्छु ल साथीहरू। लास्ट प्याकिङ गरेपछि म देखाउँछु। ल गाइस मेरो प्याकिङ चाहिँ लगभग लगभग सक्यो भनौँ होइन। अलिअलि काचुकुचु खानेकुराहरू यताउति के अक्रम बक्रम हाल्नुपर्छ त्यो चाहिँ म भरेसम्म हाल्छु। अरू चाहिँ प्याकिङ गर्नुपर्ने कुराहरू चाहिँ प्याकिङ भइसक्यो गाइस। एउटा प्याकिङ गर्ने भनेको लास्टमा आएर तिनवटा यति सामान है, त्यो पनि मैले कतिवटा निकालिसकेको छु कि। बाबुको चाहिँ मैले अलिक बेसी हालिदिएको छु किनभने उसले भोमिटिङ पनि गरिदिन्छ कि कहिलेकाहीँ, टाढा टाढा उसलाई लगेको छैन नि त साथीहरू। अनि त्यही भएर उसको लागि नै मैले लुगाहरू चाहिँ अलिकति एक्स्ट्रा पनि हालिदिएको छु बढी। अनि यो सानोमा त खासै धेरै त अटाएको थिएन। यो चाहिँ कस्तो भने बाबुको लागि के, उसलाई चाहिँ मनपर्छ नि त, अनि यसरी बाहिर कहिले पनि त्यसरी टाढा टाढा बोकेको छैन, त्यही भएर उसको लागि पनि यो खुसी होस् भनेर सानो मैले हालिदिएको एउटा चाहिँ।
यहाँतिर पनि भरि भरि भरिसकेको छ। आमामा यति टनाटन भएको छ कि सामान त पुरै नगर्नु। त्यही पनि अब भरे फेरि बुढो आएर सामान यो भएन त्यो भएन भन्यो कि कताल्ने हो कि के हो थाहा छैन। मैले चाहिँ अब सम्झिनै हुने जति चाहिँ हालिदिएको छु साथीहरू। अब चाहिँ म नुहाउनु पर्ने छ, किनभने भोलि नुहाउनलाई भ्याउँदैन, कपाल सबै यस्तो भइरहेछ विरक्त हुने गरी। म अहिले छिट्टो छिट्टो नुहाउँछु, अहिले 2 बजिसकेको छ, चिसो पनि छ है। म चाहिँ नुहाएर आउँछु साथीहरू। गाइस म चाहिँ नुहाएर पनि आइसक्यो। अघिभन्दा त अहिले सफा देखियो होला नि है। अघि त आमामा तेलै तेल, कपालभरि तेलै तेल भएर अनि अलिक गोरो पनि आयो अहिले त, क्या फ्रेस फिल भइरहेको छ नुहाएर। अब नुहाएर आउन सफल भएकोमा एक कप तातो चिया त खानै पर्ने होइन गाइस। पानी तताउँछु म, खै मेरो पानी तताउने कहाँ छ? पानी तताउने पनि खाली छ फेरि। ल यति भए पुगिहाल्छ नि मलाई। ल हजुर जाडो भयो, एकैचोटि सबै प्लग जोड्न पनि नमिल्ने फेरि। पहिला पानी तताऊँ अनि त्यसपछि चाहिँ हिटर गरौँ, लाइट फ्ल्याट जाला भन्ने टेन्सन छ। ल दुध कहाँ छ? यहाँ छ। यसमा पानी रहेछ फेरि, के गर्नु यो पानी खाइदिउँ के गरिदिउँ। दुध। ल मेरो पानी पनि तातिसक्यो गाइस। हजुर जाडो छ, तातो तातो चिया बनाएर खाइहाल्नु पर्यो। बाक्लो दुध हालेर खानु पर्यो आज। ल जाँदा त्यो जाडो छ अनि खानै पर्यो नि। के हो चिनी पनि आउनै मान्दैन त। हो त्यसपछि चियापत्ती, खोइ चियापत्ती आइज, तँलाई पकाएर खानु पर्यो। यति चाहिन्छ। पानीमा हालेर भग्लो भग्लो उमाल्यो भए चाहिँ कलर आउँथ्यो, अब यतिकैमा चाहिँ खासै कलर धेरै आउँदैन, त्यही भएर यति चियापत्ती त चाहिन्छ। ओ कस्तो टाउको दुख्ला जस्तो भयो त चिसोले। कपाल धेरै झऱ्यो भनेर ड्रायर नचलाउँ भनेको, नुहाएँ कि टाउको त रनन हुन्छ। अझै यसको कलर आउँछ। ए मेरो चिया रेडी भयो। यो चाहिँ छिटो छरितो, भोक लाग्दाखेरि गमगुम खानालाई हो क्या। अब किचनमा भयो भने त किचनमा जाऊ, भाँडा खोज, चिया पकाऊ गर्दा त कति टाइम लाग्छ होइन। अनि अब त्यो पनि सधैँ खाने पनि होइन, कहिलेकाहीँ खाने हो। यस्तो आफूलाई खान मन लागेको बेलामा टक्क बनाएर होइन। त्यही भएर चाहिँ मैले सबै यहाँ रुममै राखिरहेको छु। बेबी पनि छ नि त, उसलाई पनि सजिलो हुन्छ। त्यही भएर मैले चाहिँ आफूलाई चाहिने सानो सानो चिजहरू चाहिँ रुममा राखिरहेको छु। अब योसँग बिस्कुट खानु पर्ला जस्तो छ। ऐ गाइज म त है के भन्नु, राति कति 9-10 बजीतिर सुत्ने बेलामा होइन, राति खाने बानी भएछ। जहिले 10 बजीतिर भयो कि भोक लागेर हैरान, अनि अगाडि जे छ त्यही खाइदिने हो। अनि म नमोटाए को मोटाउँछ त होइन गाइज। अब गाह्रो छ, यसरी भएन होइन। म अहिले चिया बिस्कुट चाहिँ खान्छु खान्छु, भोक पनि लागिसक्यो। त्यो पनि चिया मात्रै त्यत्तिकै चाहिँ मलाई खानु मन लाग्दैन, म बिस्कुट खोज्छु है। मैले आइरन पनि लगाइसकेँ अघि सर्टमा है, नलाउँ कि भनेको लाउनु पर्यो। त्यस्तो अल्छी गरेर त के लुगा लगाउनु, लगाएपछि राम्रोसँग लगाउने भनेर 2 प्याकेट पो लानु लागेछ, 2 प्याकेट खाइदिउँ आ, जे पर्छ पर्छ। परेको मैले डर छ। अनि के गाइज है, योभन्दा अगाडिको भिडियोमा मैले चस्मा क्या यस्तो गरिरहेको थिएँ, यस्तोतिर पनि यस्तो यस्तो। मैले यहाँ मोबाइलहरू हेर्ने बेलामा अर्को चस्मा छ क्या मेरो, अनि त्यो चाहिँ अलिकति लुज छ क्या, अनि त्यही भएर यस्तो गर्दाखेरि तल झर्छ नि, यस्तो गर्ने बानी भएछ मलाई होइन। अनि त्यही भएर मैले त्यो अगाडिको भिडियो भ्लगमा पनि चस्मा त देखेर यस्तो गरिरहेको थिएँ। एउटा कुरा चाहिँ त्यो भयो, अनि अर्को चाहिँ यस्तो नाकमा दाग बस्छ नि त, अनि त्यही भएर दाग पनि नबसोस् भनेर मैले टाइम टाइममा यस्तो गर्ने हो कि त्यो राखिरह्यो भने यस्तोमा पुरै खाल्डो देखिन्छ नि त, रातो बसिन्छ नि त, त्यसै त्यो स्किनमा झन् कस्तो नराम्रो देखिन्छ क्या। त्यही भएर मैले गर्नु त यस्तो पनि हो। अनि अर्को भनेको चाहिँ मलाई त्यो बानी भएछ कि अर्को चस्मा लगाउने बानीले यस्तो यस्तो गर्ने बानीले त्यही बानी भएछ। त्यो भ्लगभरि नै मैले यस्तो यस्तो गरिरहेको थिएँ। सो गाइस अब यस्तै हो कुराकानी भनेको। अब चाहिँ म चिया बिस्कुट खान्छु आनन्दले। खै त खोल्न पनि सक्दैन। ल कोकोनटको यो चाहिँ मलाई अहिले मन पर्न थालेछ यो बिस्कुट। यो बिस्कुटहरू चाहिँ मैले ल्याएर राखिदिरहेको हुन्छु, कहिलेकाहीँ बाबुलाई चाहिन्छ, कहिलेकाहीँ छोरालाई चाहिन्छ, कहिलेकाहीँ आमालाई पनि चाहिन्छ यसरी। अब राति मलाई 10 बजी भोक लागेको थियो, मैले कहाँ खोज्नु जानु, के खोज्नु जानु, भोक लागेको त खानै पऱ्यो। त्यही भएर बिस्कुटहरू चाहिँ हिजो आज अलिअलि ल्याएर राखिरहेको हुन्छु। जिउ नै तातो भए जस्तो भयो। ए हिटर चलाउ न लाटी, के गरेर बस्यो यत्रो अगाडि हिटर हुँदा हुँदै जाडो गरेर बसिरहेको छु। मेरो दिमाग पनि के भयो कहिले त अगाडि हिटर राखेर आछु आछु गरेर बसिरहेको छु। अब बाबु लिने टाइम पनि हुन लागिसक्यो, बाबुलाई खाजा नि के पकाउने होला फेरि। आज त वाइ वाइ पकाइदिनु पर्ला बाबुलाई खाजा नि। ल साथीहरू म आनन्दले खान्छु अब है। भिडियो हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ अहिलेको त्यो रुममा त्यो लाइट नपुगेको भएर अलिक धमिलो धमिलो आएको हो कि जस्तो लागिरहेछ मलाई। मैले चाहिँ अब ऊ छ नि त फेरि झ्याल खोलौँ, जाडो छ, चिसो लाग्नु लाग्यो हो के अरे, झ्याल खोलौँ चिसो छ, नखोलौँ रुम पुरै दुम्म भएर बस्छ, दिउँसै बत्ती बालेर बस्नुपर्ने अवस्था झ्याल झ्याल लाग्यो भने। अनि अघि नै त्यति लाइट नपरे जस्तो लाग्यो, तर नि केही छैन, यसो मिलाएर बुझ्नु न, हेरिदिनु न, कहिलेकाहीँ पिडा मर्का पर्छ। ओके गाइस, आजलाई चाहिँ अब म छुट्टिन्छु, आनन्दले एकछिन हिटरमा बस्छु, अनि त्यसपछि बाबुलाई खाजा रेडी गर्छु, अनि बाबु लिन जान्छु। Bye bye, tata, bye bye, thanks for watching.